नेपालको अहिलेको शासन व्यवस्थाको अन्त्य हुन लागेको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाइ छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टाराई भारत भ्रमणमा गएपछि ज्ञानेन्द्र शाहीले नेपालमा गनाउने तन्त्र लुटतन्त्रको अन्त्य हुन लागेपछि आफ्ना लुटतन्त्रका मालिकलाई भेट्न बाबुराम भारत गएको भनेका छन्। साथै 2031 सालमा राजा वीरेन्द्रले गर्न लागेको शान्ति सम्झौतामा पनि बाबुरामले धोका दिएको आरोप लगाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाही भन्छन्, नेपालमा गनाउने तन्त्र लुटतन्त्रको अन्त्य हुन लागेपछि आफ्ना लुटतन्त्रका मुख्य मालिकलाई भेट्न नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टाराई भारत जानुभएको छ। उहाँ त्यही व्यक्ति हो राजा वीरेन्द्रको शान्ति सम्झौतामा धोका दिने, पटक पटक देशलाई राष्ट्रघात गर्ने, विदेशमा लुकेर राजनीतिक रूपमा भड्काउँदै 17,000 नेपालीको हत्या गर्ने। 2031 सालमा राजा वीरेन्द्रले विश्वसामु नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव राखे। विश्वका 130वटा देशले उक्त प्रस्तावलाई स्वीकार गरे, तर भारत र रुसले उक्त प्रस्ताव स्वीकार गरेनन्। नेपालकै छिमेकी देश भारतले अस्वीकार गरेको उक्त प्रस्ताव के कारणले अस्वीकार गरेको हो भनेर संयुक्त राष्ट्रसंघले कारण माग्यो। कारण दिनको लागि भारतले तत्कालीन समयमा जेएनयु पढिरहेका बाबुराम भट्टराईलाई अघि सारेर यो प्रस्ताव विरुद्ध राजाको अगाडि कालो झण्डा देखाउन लगायो। बाबुराम भट्टराई केही नेपाली विद्यार्थीहरूलाई लिएर भारत भ्रमणमा रहेका राजा विरुद्ध कालो झण्डा देखाउन आए। बाबुरामले कालो झण्डा देखाएपछि पञ्चायतले गरेको जुनै कुरा पनि गलत हो भन्ने मनसाय बोकेका काङ्ग्रेस र कम्युनिस्टले पनि नेपालमा विरोध गर्न थाले। अन्तिममा भारतले यी नेपालीले नै विरोध गरिरहेका छन्, हामीले कसरी समर्थन गर्ने भन्दै उक्त प्रस्ताव सधैँका लागि समाप्त पार्न सफल भयो। त्यो बेला राजाको उक्त प्रस्ताव संयुक्त राष्ट्र संघबाट पारित भएको हुन्थ्यो भने विश्वको धनाढ्य व्यक्तिहरूको लगानी गर्ने भूमि बन्थ्यो नेपाल।